अब यो यतिका 28-29 लाख भइसक्यो, 50 लाख भन्नुभएको छ, ठेलीका ठेली आइ पनि राखेको छ पार्टी कार्यालयमा। अब यसको के हुन्छ भन्ने धेरैले प्रश्न गरेका छन्। कतै अब चटपटी पसलमा जाने हो कि यो कागज कतै केही प्रयोजनका लागि फालिने हो कि अब के हुन्छ यसको?
यो त अब चाहिँ यो ठेलीका ठेली हुँदै चाहिँ सानो एउटा ट्रक नै भरिन्छ।
हिजो म एउटा कङ्ग्रेस नेतासँग यस्तै अन्तर्वार्ताको क्रममा थिएँ। उहाँले चाहिँ अब हिजो अमरेश कुमार सिंहले हस्ताक्षर गरेको कुरा पनि थोरै कोट्याएर चाहिँ जसले हस्ताक्षर गरेका छन् उनीहरूले ठुलो गल्ती गर्दैछन्, उनीहरूले यसको परिणाम भोग्नुपर्छ भनेर भन्नुभएको छ कङ्ग्रेसका नेता मिन विश्वकर्माले।
म त्यसको खास प्रतिक्रिया दिन चाहन्न। हस्ताक्षर गर्ने सबैलाई, अब रबि_लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ त? रबि_लामिछानेको पक्षमा उभिएका सबैलाई चाहिँ खेद्ने काम गर्नुहुन्छ त? रबि_लामिछानेले नेतृत्व गरेको दलमा आबद्ध हुने सबै सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ त?
केही केही भाषा सीके रावतलाई हस्ताक्षर गरे बापत
अनि रबि_लामिछानेको समाचार प्रचार गर्ने, तपाईँको हस्ताक्षरको चाहिँ समाचार प्रकाशन गर्ने सबै मिडियाहरूलाई मुद्दा लाग्छ त? त्यसो हुन सक्दैन।
दिएको छ। एक घन्टा पनि थुनेका छैनन् भने हाम्रा पार्टी सभापतिज्यूलाई चाहिँ करिब करिब एक वर्षको अवधि भइसक्यो हिरासतमा राखिरहेको अवस्था छ।
अब चारवटा अदालतले त उन्मुक्ति दिएको हो मान्नुहुन्छ नि, अब एउटा अदालतले त्यसमा
हजुर, विभिन्न लान्छनाहरू लगाउन सक्छन्, जे पनि भन्न सक्छन् होइन, तर उहाँ निर्दोष हुनुहुन्छ।
भनेपछि रबि_लामिछाने देउताको गाई, उहाँलाई कुनै आरोप लाउन नहुने, भगवान जस्तो मान्नुपर्ने।
होइन, उहाँलाई आरोप लगाउन पाइन्छ।
के हुने हो रबि_लामिछानेलाई निर्दोष साबित गरेर बाहिर आउँदैमा देश कायापलट हुने हो? र उहाँ त गृहमन्त्री पनि हुनुभएको थियो, खै केही जीबी राईलाई ल्याउन सक्नु भएन उहाँले।
35 वर्ष र 2 वर्षको हिसाब किताब खोजौँ नि त होइन। 35 वर्षमा उनीहरूले के गरेर उहाँले 2 वर्षमा के गर्नुभयो त?
जीबी राईलाई ल्याउन नसकेको कुरा साँचो हो नि त।
यो
उहाँले गृहमन्त्री हुँदा पहल गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो। आफूमाथि लागेका मुद्दा त्यही बेलामा उहाँले चाहिँ सर्वत्र पारेर चाहिँ जीबी राईको दोष हो मेरो होइन भनेर प्रस्ट्याउन सक्नु पर्थ्यो नि त।
उहाँले जीबी राईज्यूलाई 24 घन्टाभित्र म अदालतमा उपस्थित गराउँछु पनि भन्नुभएको थियो नि त, उहाँले सक्नुहुन्थ्यो। तर यो चाहिँ गठबन्धनको सरकार भएको कारणले ल्याउन नसक्नु भएको।
होइन, गृहमन्त्री हुँदा उहाँले भन्नुभएको थियो जीबी राई आकाशमा भए पनि, पातालमा भए पनि, विदेशमा भए पनि, देशमा भए पनि, जहाँ भए पनि मैले खोजेर ल्याउँछु अनि म माथि लागेका कुराहरू प्रश्न पार्छु भनेर। तर उहाँले ल्याउन खोज्नु भएन, ल्याउन चाहनु भएन, आफू अझ फस्छु भन्ने डरले ल्याउन नखोजेको हो कि अझ के पनि भन्दैछन् भने जीबी राईले लुकाएको त रबि_लामिछानेले नै हो भन्ने आरोप छ।
जस्तै उहाँले मजाले ल्याउन सक्नुहुन्थ्यो कि मैले अघि पनि प्रश्न पारिसकेँ, यो गठबन्धन सरकार हो, एउटा मात्रै मत बाजियो भने पनि सरकार के हुन सक्थ्यो, ढलमल हुन सक्थ्यो। त्यही कारणले उहाँले नल्याउनु भएको। सकिन्छ, ल्याउन सकिन्छ,
अनि खै त ल्याएको?
ल्याउन सकिन्छ। अहिलेकोले पनि अहिलेको जस्तै गृहमन्त्री माननीय हाम्रो रमेश लेखकजी हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभएको छैन नि त। अहिले पार्टी पङ्क्ति यो सरकारै एउटा व्यक्तिको विरुद्धमा लागिरहेको छ नि त होइन। एउटा व्यक्तिको विरुद्धमा लाग्ने हो कि देश विकासमा लाग्ने हो त सरकार? उहाँहरूको उहाँ एउटा व्यक्ति हो।
तपाईँहरू पनि जनताका मुद्दा उठाउन छोडेर, अनि जनताका मुद्दा उठाउन छोडेर एउटा सभापति जसको मुद्दा अदालतमा विचाराधीन छ, सहकारी ठगका तमाम मुद्दाहरू छन्, तिनीहरूका मुद्दा तिनीहरूका न्यायका लागि कुरा नगरेर यसरी हस्ताक्षर अभियान चलाएर अदालतलाई प्रभावित पार्न खोजेको कुरा सत्य हो।
हामी
भनेपछि हिजो अमरेश कुमार सिंह, त्यो बाहेक केही दिन अगाडि सीके रावत लगायत पूर्व पदाधिकारीहरू त हुँदै हुनुहुन्छ, संसदका दलहरूले आएर यसरी गर्दा तपाईँहरूमाथि लागेको त्यो अदालतको विचाराधीन मुद्दामा प्रभाव पार्न खोजियो भन्ने कुरालाई अलिकति त्यो आरोपलाई चाहिँ खण्डन गरेको हो कि उहाँले आएर हस्ताक्षर गरेपछि भन्ने लागिरहेको छ?
यो अदालतबाट फैसला भइसकेको चिज थियो भने त्यसमा नागरिकको यो हस्ताक्षर या कुरा, यो सोच विचारले त्यति धेरै चाहिँ अर्थ राख्दैन थियो। तर यो अदालतमा चाहिँ विचाराधीन हुनुको पछाडि के हो भने सरकारले जुन हिसाबले मुद्दा तयारी गरेर चाहिँ बुझाएको छ त्यसैमा कैफियत छ। सरकारले मुद्दा तयारी गर्दैमा कैफियत छ। रबि_लामिछानेको हजुरबुवाको पालादेखि चाहिँ पुस्तान्तरण हुँदै गरेको जग्गामा पनि सम्पत्ति शुद्धिकरणको कुराको मुद्दा लगाइएको छ होइन। त्यस्तै तपाईँको चाहिँ सहकारीको रकम अपचलनमा संलग्नै नभएको व्यक्तिलाई चाहिँ तपाईँको सङ्गठितमा लगाइएको छ र सहकारीको रकममा त उहाँले सहकारी रकम चाहिँ बाहिर निकाल्नको लागि कुनै संलग्नता छैन भनेर किटानै गरेको छ चाहिँ प्रतिवेदनमा। त्यो कारणले गर्दाखेरि यसमा आम नागरिक तहबाट मात्रै नभइकन सचेत नेतृत्वदायी भूमिका रहनुभएका सांसदहरूको पनि चाहिँ हस्ताक्षर हुनु यो स्वाभाविकै छ र यसले चाहिँ एउटा प्रश्न पनि चाहिँ देखाउँछ।
ऊर्जा दिएको छ एउटा तपाईँहरूलाई एक किसिमको। अब यो यतिका 28-29 लाख भइसक्यो, 50 लाख भन्नुभएको छ, ठेलीका ठेली आइ पनि राखेको छ पार्टी कार्यालयमा। अब यसको के हुन्छ भन्ने धेरैले प्रश्न गरेका छन्। कतै अब चटपटे पसलमा जाने हो कि यो कागज कतै केही प्रयोजनका लागि फालिने हो कि अब के हुन्छ यसको? त्यो
यो त अब चाहिँ यो ठेलीका ठेली हुँदै चाहिँ सानो एउटा ट्रक नै भरिन्छ, यो स्वाभाविकै कुरा हो। र यसको के छ भने यसको तिन चारवटा यसको मकसदहरू छ।
यसले इङ्गित के गर्न खोजिरहेछ?
एउटा चाहिँ नागरिक स्तरमा चाहिँ जुन एउटा चाहिँ चेतना छ त्यसलाई उजागर गरेको छ र यस्तो प्रतिशोधपूर्ण मुद्दाहरू यस्ता चाहिँ व्यवहारहरू सरकारले गर्न हुँदैन भन्ने चिज चाहिँ सचेत गराउँछ यसले, एउटा त्यो गर्छ। अर्को कुरा के हो भने यसरी झुटा मुद्दा चाहिँ पुरै चाहिँ बुनेर चाहिँ जाँदाखेरि यसमा चाहिँ यो डिफेमिङ हुन्छ, सरकारको प्रयास पनि डिफेमिङ हुन्छ र लोकप्रियता घट्छ, चाहिँ चरम अलोकप्रियतामा जान सक्छ भन्ने एउटा चाहिँ दर्शाउन सक्छ। र अर्को के हो भने चाहिँ यसले स्वभावैले पनि चाहिँ आम जनमानसमा एउटा झुटो प्रचार छ भने त्यसलाई चिर्नलाई पनि काम गर्छ। र अर्को चाहिँ यो कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकाका प्रमुखहरूलाई पनि यसको प्रतिलिपि दिने भएको कारणले गर्दाखेरि यसले स्वभावैले पनि चाहिँ उहाँहरूमा पनि चाहिँ ए होइन रहेछ, चाहिँ जनताले खोजेको चाहेको कुरा चाहिँ सुशासन समृद्धिको हो, तर चाहिँ सारा संयन्त्र चाहिँ एउटा व्यक्तिलाई खेद्नमा केन्द्रित छ भन्ने चिजमा पनि एउटा चाहिँ एउटा सम्भावना चाहिँ त्यहाँनिर जो देखिएको छ त्यसलाई चिर्नलाई पनि यसले काम गर्छ।
अब मिसन 84 चलेको कुरा चलिरहेको छ। अब यो 28 लाख हस्ताक्षर भने पनि यो मतै हो, 50 लाख अब हुने पनि त्यो पनि एक किसिमको मतै हो भन्ने जस्तो हिसाबले आकलन अड्कलबाजी पक्कै पनि हुन थालेको छ होला पार्टीभित्र।
हामीले चाहिँ यसलाई त्यसरी हेरेका छैनौँ। हामीले अहिले जनस्तरमा चेतना अभिवृद्धि भएछ र यो देशको परिवर्तनको लागि आम नागरिकहरू तमतयार रहनु भएको छ। यो देशमा सुशासन, समुन्नति, लोकतन्त्र र लोककल्याणकारी राज्य व्यवस्था स्थापनाको लागि चाहिँ आम नागरिक तहबाट अब परिवर्तन हुन्छ भन्ने हिसाबमा हामीले सोचेका छौँ।
हिजो म एउटा कङ्ग्रेस नेतासँग यस्तै अन्तर्वार्ताको क्रममा थिएँ। उहाँले चाहिँ अब हिजो अमरेश कुमार सिंहले हस्ताक्षर गरेको कुरा पनि थोरै कोट्याएर चाहिँ जसले हस्ताक्षर गरेका छन् उनीहरूले ठुलो गल्ती गर्दैछन्, उनीहरूले यसको परिणाम भोग्नुपर्छ भनेर भन्नुभएको छ कङ्ग्रेसका नेता मिन विश्वकर्माले।
म त्यसको खास प्रतिक्रिया दिन चाहन्न, तर सामान्यतया जनताले आफ्नो अभिमत चाहिँ पोख्ने विभिन्न थलोहरू हुन्छ र यसरी हस्ताक्षर मार्फत पनि जनताले आफ्नो अभिमत पोख्न सक्छन् र यो देशमा भएको अन्याय व्यथिति विरुद्ध यो पोखिएको चाहिँ एउटा जनमत हो। यो मतलाई हामी कदर गरेर अगाडि बढ्छौँ।
हस्ताक्षर गर्नेले त्यस्तो परिणाम आगामी दिनमा भोग्नुपर्ने अहिले पनि केहीले भोगेका भनेर उदाहरण समेत दिनुभएको छ।
त्यस्तो के मुद्दा सबैलाई मुद्दा लगाउनुहुन्छ? हस्ताक्षर गर्ने सबैलाई, अब रबि_लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ त? रबि_लामिछानेको पक्षमा उभिएका सबैलाई चाहिँ खेद्ने काम गर्नुहुन्छ त? रबि_लामिछानेले नेतृत्व गरेको दलमा आबद्ध हुने सबै सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ त?
केही केही भाषा सीके रावतलाई हस्ताक्षर गरे बापत
अनि रबि_लामिछानेको समाचार प्रचार गर्ने, तपाईँको हस्ताक्षरको चाहिँ समाचार प्रकाशन गर्ने सबै मिडियाहरूलाई मुद्दा लाग्छ त? त्यसो हुन सक्दैन। यो देशमा हामीले लडेर लिएर आएको लोकतन्त्र छ र त्यो जनताको पक्षमा हुन्छ, जनताको न्यायको लागि हुन्छ, जनताको चाहिँ समुन्नतिको लागि हुन्छ। आम नागरिकहरू हस्ताक्षर गर्न आउने सङ्ख्या पुग्ने भन्ने चिज स्वाभाविकै हो र यसमा चाहिँ रबि_लामिछानेलाई अन्याय भयो र रबि_लामिछाने विरुद्ध चाहिँ प्रतिशोध भयो भन्ने हिसाबको जुन एउटा कुराहरू बाहिर छ त्यसमा चाहिँ धेरै व्यक्तिहरूको समर्थन पनि छ र पछिल्लो समय चाहिँ स्वतन्त्र सांसदहरू, विभिन्न पार्टीका नेताहरू, मेयरहरू, कलाकारहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ। यसले पनि के पुष्टि गर्छ भने आम चाहिँ बुझाइमा चाहिँ रबि_लामिछानेमाथि अन्याय नै भएको रहेछ र रबि_लामिछाने चाहिँ को कुरा चाहिँ ढाकछोप गरेर अन्त चाहिँ ढाकछोप गरेर रबि_लामिछानेलाई चाहिँ एउटा झुटा मुद्दा लगाइएको रहेछ भन्ने चाहिँ अहिले चाहिँ आम नागरिकमा त्यो एउटा स्थापित पनि भइसकेको छ। वास्तविकता पनि त्यही नै हो र यो चाहिँ क्रममा अझै थप नागरिकहरू सहभागी हुने स्थिति छ।
त्यही त, अब 28 लाख अनुमानित थियो कि के थियो मान्यज्यू? मैले यसैबाट सुरुमा यो सुरु गर्न चाहेँ।
यो ठ्याक्कै अनुमानित त होइन, यो विभिन्न ठाउँबाट तथ्याङ्क होइन, यो त चाहिँ यस्तो छ, हाम्रो हिसाबले हेर्ने हो भने यो चाहिँ सजिलै 50 लाख जति पुग्छ र
अनुमान गरे भन्दा धेरै बढी आयो कि के? ए, अब पनि 50 लाख आँकडा छुने अनुमान छ तपाईँहरू?
छ यो चाहिँ आम नागरिकको तहमा हामी अझै पुग्न सकेका छैनौँ। हाम्रो सङ्गठनहरू पनि पातलो छ, यसलाई सबै हिसाबले चाहिँ काम गर्दै जाँदाखेरि यो 50 लाखको हाराहारीमा पुग्छ।
स्वागत छ तपाईँलाई।
नमस्ते हजुर, तपाईँहरूलाई शुभ बिहानी।
तपाईँको परिचयबाटै जान चाहेँ।
म चाहिँ धनराज थापा, मेरो घर चाहिँ गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 8, हाल यहाँ गङ्गबु गणेश थान।
यहाँ किन आउनुभयो त यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा?
यहाँ चाहिँ अहिले चाहिँ यो दिनचर्या जस्तै भएको छ। म चाहिँ यो मध्यपूर्व कुवेतमा वैदेशिक रोजगारको सिलसिलामा थिएँ। अनि हाम्रो पार्टी सभापतिज्यूलाई जब यो प्रतिशोधको राजनीति गरियो, हिरासतमा राखियो, त्यो बेलादेखि नै मन कटक्क खाएको अवस्था थियो। अहिले चाहिँ यो कम्पनीको विभिन्न रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यसलाई चिर्दै एक वर्षपछि म चाहिँ सबै उहाँको सबै छोडेर आएको।
आउनुभयो, हस्ताक्षर गर्नुभयो रबिको पक्षमा गर्नुभयो,
हजुर, मजाले गरेँ पनि, अनि अरू व्यक्तिहरूलाई पनि गराएर करिब करिब 300 जना जतिको हस्ताक्षर लिएर आइसकेँ।
तपाईँले 300 जनालाई ल्याउनु भयो, गरेर ल्याउनु।
हस्ताक्षर गरेर लिएर आएँ।
किन चाहिँ यहाँ हस्ताक्षर गर्न आउनु भएको छ? रबि_लामिछानेलाई त कतिवटा करिब करिब आधा दर्जन अदालतमा मुद्दा चलिरहेछ, सहकारी ठगको आरोप लागिरहेछ, किन हस्ताक्षर गर्न आउनुभयो? तपाईँले हस्ताक्षर गर्दैमा के हुने हो र?
जस्तै यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यो चाहिँ सबै यो प्रतिशोधको राजनीति भन्ने कुरा यो सानो बच्चालाई पनि थाहा छ, होइन र? त्यसैले यो प्रतिशोधको राजनीति हो। अनि उहाँहरूले चाहिँ नभएको लान्छनाहरू लगाउनु भएको हो। जस्तै उहाँले गल्ती गर्नुभएको हो भने उहाँले के पाउनुपर्छ? दण्ड सजाय पाउनुपर्छ। गर्नुभएको छैन भने उहाँले उन्मुक्ति पाउनु पर्यो नि त।
त्यही त अदालतमा मुद्दा विचाराधीन छ, यसरी हस्ताक्षर अभियान चलिरहँदा मुद्दा प्रभावित हुँदैन त?
अरू हजुर, यो हामीले अदालतको मानहानि गर्नको निम्ति यो अभियान चलाइएको होइन कि हामीले चाहिँ रबि_लामिछाने ज्यूलाई परेको यो प्रतिशोधको राजनीति हो। उहाँ अन्यायमा पर्नु भएको छ। न्याय प्रेमी जनसमुदायहरूले स्वस्फूर्त रूपमा उहाँ अन्यायमा पर्नुभएको हामी जसरी पनि निकाल्छौँ भनेर उहाँलाई चाहिँ एउटा साथ र समर्थन दिएको अवस्था हो यो चाहिँ।
कसले साध्यो प्रतिशोध?
यो चाहिँ अब विभिन्न प्रतिगामी शक्तिहरू जो अहिले राज्य सत्ताको बागडोर सम्हालेर बसेका छन्, नाम चाहिँ म व्यक्तिलाई तोकेर भन्दिनँ, जे भए नि
कसले ठ्याक्कै नाम भन्दिनँ, कसले कसले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, कसले?
पुराना राजनीतिक हस्तीहरूले जब उहाँले चाहिँ एउटा कम्पिटिसनको राजनीति गर्न आउनुभयो, उहाँहरूको थोरै भोट काटियो होला, त्यसै भएर उहाँहरू विचलित हुनुभएको, उहाँहरूले प्रतिशोधको राजनीति गर्नुभएको हो।
गगन थापा कसले? सहकारी ठगेको होइन रबि_लामिछानेले,
के रबि_लामिछानेज्यूलाई चाहिँ अब त्यो एउटा प्रतिवेदनमा छ, उहाँ सहकारीको कुनै पनि कुरामा सहभागी हुनुहुँदैन भनेर स्पष्टसँग लेखिएको छ। उहाँले सहकारी ठगीमा
तर चेक काटेर उहाँका माध्यमबाट रकम निकासा भएको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
कुरो चाहिँ के भन्दाखेरि कुरो र कुलो जता पनि जान्छ के सर, होइन? कुरो र कुलो जता पनि जान्छ, उकालोमा त पानी जाँदैन त, होइन र? उकालोबाट चाहिँ ओह्रालोमा आउँछ नि त, यो पानीको विशेषता हो नि त, होइन? जब ओह्रालो छ तब पानी बग्छ नि, हो। त्यस्तै गरी उहाँलाई चाहिँ विभिन्न लान्छनाहरू लगाउन सक्छन्, जे पनि भन्न सक्छन्, होइन? तर उहाँ निर्दोष हुनुहुन्छ।
भनेपछि रबि_लामिछाने देउताको गाई, उहाँलाई कुनै आरोप लाउन नहुने, भगवान जस्तो मान्नुपर्ने।
होइन, उहाँलाई आरोप लाउन पाइन्छ। जस्तै म अहिले बोलिरहेको छु, मलाई पनि आरोप लाउन मिल्छ, तपाईँ पत्रकार महोदय हुनुहुन्छ, तपाईँलाई पनि आरोप लाउन मिल्छ, तर निर्णय गर्ने त न्यायालय छ नि त, विचाराधीन छ, हामी मान्छौँ।
अनि विचाराधीन छ त, न्यायालयले निर्णय गर्न किन नदिएको अनि?
त्यही केसमा उनीहरूका माताका पार्टीका मानिसहरू परिरहेका छन्, उनीहरूलाई चाहिँ उन्मुक्ति दिएको छ, एक घन्टा पनि थुनेका छैनन् भने हाम्रा पार्टी सभापतिज्यूलाई चाहिँ करिब करिब एक वर्षको अवधि भइसक्यो हिरासतमा राखिरहेको अवस्था छ।
अब चारवटा अदालतले त उन्मुक्ति दिएको हो, मान्नुहुन्छ नि? अब एउटा अदालतले, त्यसमाथि सर्वोच्च अदालतले उहाँलाई भित्रै राखेर अनुसन्धान अगाडि बढाउनुपर्छ भन्नुमा के गल्ती भयो र?
हजुर,
चार चारवटा अदालतले छोडेको सबैले छोड्नुपर्ने हो र भने तपाईँहरूको कुरा मान्नुपर्ने हो, पार्टीको कुरा मान्नुपर्ने हो, तपाईँले जे भन्यो त्यही गर्नुपर्ने हो न्यायालयले।
यो चाहिँ अहिले चाहिँ हामीले यो विचाराधीन भइरहेको मुद्दामा धेरै नबोलौँ, यसमा हामीले धेरै बोल्यो भने बहस सिर्जना हुन सक्छ। मात्रै के भन्न चाहन्छौँ भने न्याय मरेको छैन, हामी न्यायालयप्रति विश्वस्त छौँ, न्यायालयले ढिलो चाँडो होस् अवश्य न्याय दिनेछ भन्ने।
अनि फेरि के हुने हो? रबि_लामिछानेलाई निर्दोष साबित गरेर बाहिर आउँदैमा देश कायापलट हुने हो र? उहाँ त गृहमन्त्री पनि हुनुभएको थियो, खै केही जीबी राईलाई ल्याउन सक्नु भएन उहाँले?
यस्तो हो, जस्तै रबि_लामिछानेज्यू गृहमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री हुँदाखेरि नेपालमा जस्तै तराई क्षेत्रमा खुल्ला सिमानामा हुनेहरू यो तस्करहरू रोकिएको थियो। अनि जस्तै तपाईँहरू ठमेलमा जानुहुन्छ भने ठमेलमा 10 बजेपछि कुनै पनि नाचगानदेखि लिएर रमाइलो गर्न पाइँदैन थियो, अहिले रातैभरि गर्न पाइन्छ। यी सबै कुराहरू हामी चाहिँ 35 वर्ष र 2 वर्षको हिसाब किताब खोजौँ नि त, होइन?
ए यो हो,
35 वर्षमा उनीहरूले के गरेर उहाँले 2 वर्षमा के गर्नुभयो त? पार्टी स्थापना भएको त अहिले करिब 3 वर्ष भयो नि त। 3 वर्षमा कति सुधार भयो र 31 वर्षसम्म के सुधार भयो त, त्यो पनि कम्पेयर गरौँ।
जीबी राईलाई ल्याउन नसकेको कुरा साँचो हो नि त।
यो
उहाँले गृहमन्त्री हुँदा पहल गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो। आफूमाथि लागेका मुद्दा त्यही बेलामा उहाँले चाहिँ सर्वत्र पारेर चाहिँ जीबी राईको दोष हो मेरो होइन भनेर प्रस्ट्याउन सक्नु पर्थ्यो नि त।
उहाँले जीबी राईज्यूलाई 24 घन्टाभित्र म अदालतमा उपस्थित गराउँछु पनि भन्नुभएको थियो नि त, उहाँले सक्नुहुन्थ्यो। तर यो हाम्रो देशमा कुनै पनि पार्टीको बहुमत छैन नि त। विगत लामो समयदेखि एक दशकभन्दा पनि बढी भइसक्यो, अहिलेसम्म बहुमतको सरकार बन्न सकेको छैन, होइन? त्यसैले यो चाहिँ गठबन्धनको सरकार भएको कारणले ल्याउन नसक्नु भएको।
होइन, गृहमन्त्री हुँदा उहाँले भन्नुभएको थियो जीबी राई आकाशमा भए पनि, पातालमा भए पनि, विदेशमा भए पनि, देशमा भए पनि, जहाँ भए पनि मैले खोजेर ल्याउँछु अनि म माथि लागेका कुराहरू प्रश्न पार्छु भनेर। तर उहाँले ल्याउन खोज्नु भएन, ल्याउन चाहनु भएन, आफू अझ फस्छु भन्ने डरले ल्याउन नखोजेको हो कि अझ के पनि भन्दैछन् भने जीबी राईले लुकाएको त रबि_लामिछानेले नै हो भन्ने आरोप छ।
जस्तै उहाँले मजाले ल्याउन सक्नुहुन्थ्यो कि मैले अघि पनि प्रश्न पारिसकेँ, यो गठबन्धन सरकार हो, एउटा मात्रै मत बाजियो भने पनि सरकार के हुन सक्थ्यो, ढलमल हुन सक्थ्यो। त्यही कारणले उहाँले नल्याउनु भएको। सकिन्छ, ल्याउन सकिन्छ, ल्याउन सकिन्छ।
अनि खै त ल्याएको?
अहिलेकोले पनि अहिलेको जस्तै गृहमन्त्री माननीय हाम्रो रमेश लेखकजी हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभएको छैन नि त। अहिले पार्टी पङ्क्ति यो सरकारै एउटा व्यक्तिको विरुद्धमा लागिरहेको छ नि त, होइन? एउटा व्यक्तिको विरुद्धमा लाग्ने हो कि देश विकासमा लाग्ने हो त सरकार? उहाँहरूको उहाँ एउटा व्यक्ति हो।
तपाईँहरू पनि जनताका मुद्दा उठाउन छोडेर, अनि जनताका मुद्दा उठाउन छोडेर एउटा सभापति जसको मुद्दा अदालतमा विचाराधीन छ, सहकारी ठगका तमाम मुद्दाहरू छन्, तिनीहरूका मुद्दा तिनीहरूका न्यायका लागि कुरा नगरेर यसरी हस्ताक्षर अभियान चलाएर अदालतलाई प्रभावित पार्न खोजेको कुरा सत्य हो।
हामीले तपाईँले भन्नुभए जस्तै हामी अहिले हस्ताक्षर सङ्कलनमा छौँ। यो हस्ताक्षर सङ्कलन चाहिँ तपाईँलाई न्यायालयलाई दबाब दिनको निम्ति होइन कि यो चाहिँ रबि_लामिछानेज्यू अन्यायमा पर्नुभएको छ। त्यो अन्यायमा पर्नुभएको कारणले न्यायप्रेमी जनताहरूले स्वस्फूर्त रूपमा हस्ताक्षर गर्नुभएको, अदालतलाई जनदबाब दिनको निम्ति होइन। त्यो अदालतको कुनै पनि काम कारबाहीमा हामीले प्रभावित पार्न चाहँदैनौँ।
हस् त, समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।